नमस्ते सबजनालाई, अनलाइन निरज क्लासेसमा तपाईहरुलाई स्वागत छ। बीबीएस फर्स्ट इयर इकोनोमिक्सको च्याप्टर नम्बर 4 हामी अध्ययन गर्दै थियौँ। त्यसको क्वेसन ब्याङ्कहरू त्रिभुवन विश्वविद्यालयले सोधेका प्रश्नहरूको हामी सल्युसनतिर लागिरहेका थियौँ। आज हामी अर्को क्वेसनतिर लागौँ। क्वेसन यस प्रकार रहन गएको छ। Fill up or complete the following table. Complete the following table. यसमा टेबल दिएको छ, कम्बिनेसन अनि अर्को कलममा गुड्स एक्स दिएको छ, त्यसपछि अर्को कलममा गुड्स वाई दिएको छ, अनि अर्को कलममा marginal rate of substitution XY दिएको छ। कम्बिनेसन A B C D E दिएको छ। अनि गुड्स एक्स को भ्याल्युजहरू 1 1 1 2 3 4 5 दिएको छ। गुड्स वाई को भ्याल्यु 15 10 6 3 र 1 दिएको छ। मार्जिनल रेट अफ सब्स्टिट्युसन यो चाहिँ सोधेको छ। ट्युले यसलाई 2 मार्क्सको वेट दिएको छ। क्वेसन ब्याङ्क हुने साथीहरूले त भेटिसक्नु भएको होला। क्वेसन ब्याङ्क नहुने साथीले यो प्रश्न सार्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, यो प्रश्न सार्नुहोस्, त्यसपछि हामी पोसिबल सल्युसनतिर जानेछौँ। अब यसलाई हामीले मेट्नुपर्ने हुन्छ प्रश्नलाई। Solution. We know that हामीलाई के थाहा छ, marginal rate of substitution of x for y is equal to minus delta y by delta x, where जहाँनिर MRSXY is equal to यो भनेको के हो त, marginal rate of substitution of एउटा वस्तु, त्यो वस्तुको नाम यहाँ x हो, of x goods for अर्को वस्तु y goods. Delta y is equal to change in y goods, त्यो भनेको y2 minus y1। Delta x भनेको चेन्ज इन x goods, त्यो भनेको x2 minus x1। अब त्यो चार्ट फेरिसँग बनाऊ र त्यो भ्याल्युज त्यसमा पुटअप गरौँ। चार्ट बनाउँदैछु। कम्बिनेसन अनि दिएको छ goods x, goods y, marginal rate of substitution of X for Y. A B C D E. केही पनि गरेनौँ हामीले। एमआरएस XY भनेको के हुन्छ त्यो हामीले लेख्यौँ र त्यसपछि हामीले त्यो चार्ट फेरिसँग सार्यौँ। Goods X 1 2 3 4 5, goods Y को भ्यालु पनि गिभन नै छ 15 10 6 3 1। अब निकाल्नु पर्ने भ्यालु यो हो। अहिले भर्खर हामीले एमआरएस एक्स फर Y को फर्मुला चाहिँ हामीले लेख्यौँ। अब यो निकाल्नतिर जाउँ। एउटा तरिका छ, सबैमा यो भ्यालु पुटअप गर्दै जाउँ र लेख्दै जाउँ। र अर्को तरिका स्मार्ट तरिका छ, हामीले सेक्रिफाइसिङ मेथड युज गरौँ। त्यो कस्तो हो भन्दाखेरि तपाईले पहिलो कम्बिनेसन ए रोज्नुभयो, तपाईको कम्बिनेसनमा दुईटा वस्तु छ, एउटा गुड्स एक्स एउटा गुड्स वाई। पहिलो कम्बिनेसनमा एउटा गुड्स एक्स कन्ज्युम गर्नुहुन्थ्यो र 15वटा गुड्स वाई कन्ज्युम गर्नुहुन्थ्यो। रिसोर्स तपाईहरूसँग कन्स्ट्यान्ट छ, त्यसैले एक युनिट एक्स बढाउँदाखेरि तपाईले वाईबाट रिसोर्स तान्नु पर्ने हुन्छ, किनकि रिसोर्स कन्स्ट्यान्ट छ। वाईबाट तानिएको रिसोर्स हामी एक्समा युज गर्न सक्छौँ। त्यसैले एक युनिट तपाईले बढाउनु भयो गुड्स एक्स अर्को कम्बिनेसन बनाउँदाखेरि, अनि तपाईले कति रिसोर्स पुल गर्नुभयो त 5 युनिट, यानि एक युनिट गुड्स एक्स तपाईले इन्क्रिज गर्दाखेरि 5 युनिट तपाईले गुड्स वाईबाट रिसोर्सेस तान्नु पर्ने थियो, अनि तपाईले रिसोर्स कति युज गर्नुभयो त 10 युनिट्स। त्यसो भए यो पोइन्टमा तपाईको मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेको एक्स गुड्स लिँदाखेरि वाई गुड्स कति त्याग्नुभयो 5 युनिट्स। फेरि एक युनिट एक्स लिँदाखेरि वाई कति युनिट त्याग्नु पर्यो थियो 10 माइनस 6 4। फेरि एक युनिट एक्स कन्ज्युम गर्दाखेरि वाई युनिट कति तपाईले त्याग्नु पर्ने थियो, यानि सेक्रिफाइस कति गर्नुपर्ने थियो 6 minus 3 gives you 3। And again एक युनिट तपाईले कन्ज्युम गर्दाखेरि वाई को कति युनिट सेक्रिफाइस गर्नु परेको थियो 2। This gives you 5 4 3 र 2। अनि यहाँनिर के गर्ने त, धेरै किताबमा यहाँनिर 0 हेर्नुहुन्छ र धेरै किताबमा यहाँनिर ड्यास हेर्नुहुन्छ। अब यहाँनिर 0 लेख्ने कि ड्यास लेख्ने, म तपाईलाई लजिकली सम्झाउँछु। 0 भनेको एउटा भ्याल्यु हो, जसरी 5 एउटा भ्याल्यु हो, 4 एउटा भ्याल्यु हो, त्यसरी नै 0 भनेको एउटा भ्याल्यु हो। हामीलाई योभन्दा अगाडिको डेटा थाहा छैन, गुड्स वाई कन्ज्युम गर्नुभन्दा अर्को पहिलाको कम्बिनेसन हामीलाई थाहा छैन, न यसको डेटा थाहा छ न यसको डेटा थाहा छ। जब हामीलाई डेटा नै थाहा छैन भने हामी चेन्ज कसरी निकालौँ? त्यसैले हामी चेन्ज निकाल्न सक्दैनौँ र यहाँनिर ड्यास लेख्छौँ। यदि हामीले 0 लेखिदिएको भए यसको मतलब हामीले केही न केही भ्याल्यु डिटरमाइन गर्न सक्यौँ, तर त्यस्तो केस चाहिँ पक्कै पनि छैन। त्यसैले 0 भनेको एउटा भ्याल्यु हो र यहाँ भ्याल्यु कम्प्युट गर्न नसकेको हुनाले यहाँ हामी ड्यास लेख्छौँ। लजिकली यही करेक्ट हो। अब यदि तपाईले यो फर्मुला अनुसार जानुभयो भने हेर्नुहोस्, Marginal rate of substitution of x for y is equal to minus, फर्मुलामा के छ? Change in y by change in x। अनि चेन्ज इन y बराबर के थियो त? चेन्ज इन y बराबर के छ त? Y2 minus y1, y2 minus y1। अब यो केसमा यसलाई y1 राख्नुस्, यसलाई y2 राख्नुस्। त्यसो भए तपाईको के भयो त? 10 minus 15, this is equal to कति हो त? माइनस 5। फेरि चेन्ज इन x निकाल्नुस्, यसमा पनि x2 minus x1 गर्नुस्। यसमा 1 बाट 2 हुँदा यो x1, यो x2। अब x2 minus x1 गर्दाखेरि 2 minus 1, this is equal to 2। अब त्यसो भए यो भ्यालु निकाल्दाखेरि MRS x for y, MRS x for y gives you MRS x for y gives you minus, अब यो माइनस 5 थियो by 2, minus 1 gives you 1, sorry यहाँ 1 लेख्नुस्। अब यो माइनस यो माइनस क्यान्सल हुन्छ 5। त्यसो भए यहाँनिर के आयो भ्याल्यु 5। त्यसरी नै अर्को केसमा फेरि ट्राई गर्नुस्। अब सी को केसमा ट्राई गर्नुस्। यो हुन्छ x1, यो हुन्छ x2, यता y को लागि यो हुन्छ y1, यो हुन्छ y2। त्यसो भए y2 भनेको 6 minus 10, this is equal to minus 4। अब x2 कति छ? 3, x1 कति छ? 2, 3 minus 2 gives you 1। So MRS x for y gives you minus change in y। Change in y भनेको, चेन्ज इन y भनेको माइनस 4 भयो बाई चेन्ज इन x भनेको त 1 छ। अब यो माइनस यो माइनस क्यान्सल हुन्छ र बच्छ कति? 4 4। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने केही केही किताबहरूमा तपाईलाई यहाँनिर -5, -4, -3, -2 दिएको छ। कतै कतैतिर यस्तो पनि भेट्नुहुन्छ, तर ध्यान दिनुहोला यस्तो त्यतिखेर मात्रै लेख्न पाइन्छ जति बेला तपाईले फर्मुलामा यो माइनस हटाउनुहुन्छ। यो माइनस हटाउने बित्तिकै यसरी लेख्न पाइन्छ, तर लजिकली त्यो फेरि गलत हुन जान्छ। सेट। सो मैले त्यही भनेको थिएँ तपाईहरुलाई कि MRS XY को ठाउँमा कतिपय किताबहरूमा यहाँनिर अगाडिमा सिम्बोल माइनस माइनस गरेर दिएको छ। माइनस माइनस गरेर दिएको खण्डमा यो चाहिँ लजिकली इनकरेक्ट हुन्छ, किनकि यो गर्नको निम्ति फर्मुलामा हामीले यो माइनस हटाउनु पर्ने हुन्छ। त्यसैले यस्तो चाहिँ यदि कुनै किताबमा छ भने त्यसो चाहिँ नगर्नु होला। अब यो क्वेसनको सल्युसन यति नै हो। सबभन्दा पहिला MRS XY निकाल्यौं, त्यसको फर्मुला लेख्यौं। त्यो फर्मुला लेखिसकेपछि हामीले यसरी या त फर्मुला मेथडबाट या फेरि यो मेथडबाट हामी बनाउन सक्छौं। ध्यान दिनुहोला, यदि यहाँनिर 1 2 3 4 5 छ तर यो अर्डर चेन्ज एक एक भएकोले गर्दा यहाँ सजिलो भयो। तर यहाँनिर अर्डर यदि बिग्रिएको भए, जस्तो 1 छ, त्यसपछि 5 छ, त्यसपछि 8 छ, त्यसपछि 4 छ, यस्तो किसिमको अर्डर यदि बिग्रिएको भए तपाईले यही फर्मुलाबाट जानुपर्ने हुन्थ्यो। अनि एउटा अझै यसमा लजिकली तपाईलाई बताइदिउँ, यदि फर्मुलामा यहाँनिर एक्जामिनेसनमा एमआरएस वाइएक्स सोधेको भए त्यति बेला एमआरएस वाइएक्स भनेर फर्मुला लेख्थ्यौं र हामीले पढ्थ्यौं यसलाई marginal rate of substitution of Y goods for X goods. त्यति बेला यहाँनिर फर्मुला हुन्थ्यो minus change in X by change in Y. ध्यान दिएर हेर्नुभयो भने ठिक उल्टो फर्मुला छ, X Y Y X, X for Y, X for Y, Y for X, Y for X, दुईटैको relation negative हुन्छ। मार्जिनल रेट अफ सब्स्टिट्युसन बिस्तारै घट्दै जान्छ। त्यसैले हामीले इकोनोमिक्समा law of diminishing marginal rate of substitution भनेर पनि अध्ययन गर्छौँ। त्यसैले टेक्निकली यदि फर्म यहाँ एक्जामिनेसनमा वाइएक्स दियो भने यसरी निकाल्नु होला, एक्स वाई दियो भने यसरी निकाल्नु होला। हस् त, यो क्लास यति नै, धन्यवाद।